युट्युब च्यानल साथीहरू, आजको नयाँ ब्लगमा नयाँ डेमा सबैजनालाई स्वागत छ साथीहरू है। म त सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु साथीहरू। म त सन्चै छु भन्न त भनेको छु होइन, तर म त्यति साह्रो पनि सन्चो छुइनँ जति मैले भनिरहेको छु। सो अब आजको नयाँ ब्लग चाहिँ स्टार्ट गर्दैछु साथीहरू है। अनि साथीहरू आज चाहिँ बिहान बिहानै हामीले उठ्यौँ होइन, उठिसकेर चिया स्या सबै कुरा खायौँ। यो सबैको दैनिकी हो, थाहा छ, मैले भनिरहनु पर्ने कुनै आवश्यक छैन र पनि मैले हजुरहरूलाई जानकारी गराएँ साथीहरू है। अनि साथीहरू अहिले चाहिँ बिहानको 9:15 जति भइसक्यो। मेरो छोरी चाहिँ उहाँ रेडी हुँदैछ। मेरो छोरालाई तल के फ्यालो म हेरेर आउँछु ल। यो मेरो छोरा यस्तो बदमास छैन भने के फ्यालेछ त? भाइ बाहिर निस्किन्छ कि हेरे नानी। आमा, लाइटर यहाँ लाइटर चाहिँ फ्यालेछ होइन मेरो बाबुले चाहिँ। यहाँ लाइटर चाहिँ यसरी फ्यालेछ क्या माथिबाट। ए, म त मरेँ। हेर्नु न साथीहरू, मेरो छोराले लाइटर फ्यालेछ भनेर तल हेर्दैछ यसरी लाइटर। यस्तो जहिले यो झ्यालबाट यो ठुलो मान्छेले यहाँबाट फ्याल्छ साथीहरू, हेर्नु त लाइटर। अस्ति पुन्यु फ्याल्दैछ होइन, अनि त्यो मान्छेहरूलाई लाग्यो भने त के हुन्छ भन्नु न। जति हेरे पनि कतिखेर कतिखेर लुसुक्क फ्यालिहाल्छ। उसरी सामानहरू टिप्छ ऊ, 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 लुसुक्क गएर फ्यालिहाल्छ।
रबटे मेरो लबर
के भएको?
मेरो
छोरीकै कपाल भत्ता भुङ्छ, ड्रेस लगाइसकेँ होइन, कपाल कोरिदिन्छु। जाऊ छोरी, पहिला लट्टा फुटेर बाहिर गएर आऊ त जाऊ, अनि म तिम्रो कपाल कोरिदिन्छु। मलाई त मेरो बाबुले त साथीहरू
फेरि हिजोको अस्ति फ्यालेको
कुन दिन गाल पार्ला जस्तो छ क्या, माथिबाट सामान फ्याल्दैन है। अहिले मेरो यो ढाड पनि निको भएको छैन साथीहरू, कति दुख्छ है।
ओइ ओइ मान्छे मान्छे
अब कस्तो गाह्रो भइरहेको छ नसाको बिरामी, हेर्दाखेरि सन्चो सुबिस्ता देखिने, तर के गर्नु अब सन्चो सुबिस्ता देखिए पनि सन्चो सुबिस्ता हुँदैन साथीहरू। तपाईँहरूलाई थाहा भएको कुरा, नसाको बिरामी जस्तो बिरामी त कसैलाई पनि नलागोस् प्रभु। आइ ऊ यहाँ हेर्नु साथीहरू, यहाँ हेर्नु चढेको, लु हेर, लु हेर, लु हेर।
यो घोप्टिन्छ मम्मी, यसमा पानी छ, अस्ति पनि लडेको होइन यो।
अँ
अब सबै लबर
नगर, आऊ यता निस्क तल, छिटो जाऊ, कपालमा तेल लाऊ होइन।
मैले बल्ल बल्ल भेला पारेको लबर सबै हराएको त्यहाँको।
लु जाऊ, यहाँ सुन त, कपालमा तेल लाऊ, अनि लट्टा फुटाऊ, अनि त्यसपछि अनि त्यो सबै कपालहरू फ्यालेर अनि भित्र आऊ। अब म छोरीको कपाल कोर्दैछु, यसलाई ढिलो भइसक्यो। उता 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 छोरी ला, काहीँ छ, काहीँ आउँछ, काहीँ त उयो फ्यालिने बेर छैन अब। काहीँ काहीँ हो मेरो छोराले, तिम्रो बोतलमा छ पानी
पानी त छैन, अघि पनि छ।
अब उता
आयो।
कपाल बाटेर माया लाएर जाउँ साथी मुङलिङमा पैसा कमाउन। यो पैसा भन्ने चिज कस्तो है साथीहरू, पैसा साह्रै नक्कली है, चञ्चले क्या, आज मसँग भोलि तँसँग, साह्रै नहुने। त्यो साथीहरू मैले चाहिँ नानीलाई रेडी पनि गरिसकेँ, नानीको कपाल मैले बाँधिसकेँ होइन। ए अब यो रेडी हुँदैछ जानलाई। अ बोल न हौ, बोल
यहाँ ढिलो भएर।
बोल न हौ। मेरो छोरी फेरि साथीहरू हेर्नु साथीहरू, नक्कले माया, नक्कले माया।
खै त चुकुल खोल्नु त।
चुल खोल्नु जाने हो ल। ऐ जुत्ताहरू पनि लगाऊ, मोजाहरू कहाँ छ?
म चाहिँ एउटा भित्र रहेछ, एउटा बाहिर।
ए ल बाई बाई, म खाजा लिएर आउँछु।
बाई बाई।
लु हेर पछ्याएको दिदीलाई पछ्याएको हेर न यसले। लु जाऊ जाऊ जाऊ,
म पहिला मोजा लगाएर आउँछु।
के गरेको आऊ। नानीलाई हेर्दैछ यहीँ, नानीलाई हेर्दैछ क्या साथी। रुको, पछ्याएको हेर न नानीलाई। आमै मेरो छोराले ल्याएर पछ्याएको। नानीसँग जाने हो अब, जाने हो भन्दैन।
जाने हो, जाने भरे अझ लिएर आइदिन्छु हस्। बिचुट अब म जाने नि त भरे बिचुट लिएर आइदिन्छु भरे।
ल आऊ आऊ आऊ।
बिचुट बिचुट बिचुट।
यहाँ हेर्नु न साथीहरू, कहाँ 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 हिँडेको? ल आऊ, आऊ।
ल भित्र भित्र जाने ल। आउनु थाल ल। नानीलाई बाई गरिदेऊ, बाई गरिदेऊ नानीलाई।
बाई।
आऊ लु हेर, आऊ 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 आऊ।
एकछिन बाहिर राखिन्छ न,
नाइ नाइ पर्दैन ल, अहिले उयो हुन्छ। ल हेर,
बत्ती छ नि त, हावा आइरहेछ।
लु हेर त, नपछ्याउ न।
भरे आउँदाखेरि तिमीलाई गिन्छु क्या।
साथीहरू, मेरो छोराले जहिले पछ्याउँछ नानीलाई। गफ गरेको हेर न, यहाँ अँधेरो छ फेरि।
उ त्यो बत्ती बालेछ, बत्ती।
ल हेर्नु साथीहरू यहाँ। आऊ ल, आऊ आऊ ल, बाई गरिदे।
बाई बाई।
ओ ल, दिदीभाइको माया।
ल बाई।
ल आऊ ल। मैले क्यामेरामा बत्ती बालेको छु कि साथीहरू, त्यहाँनिर बाई छोरा।
बाई।
ल बाई गरेको ल हेर, आऊ आऊ आऊ। होइन, अनि त्यसपछि छोरा चाहिँ कस्तो रोग हो क्या, पच्याएर आफ्नो दिदीलाई कति पच्याएको है। मेरो छोरी चाहिँ आजभोलि खै किन हो, बिहान खाजा खाएर होइन, अनि खाजा पनि के के खान्छ भन्न, दुध चिउरा चिनीहरू खान्छ, बिस्कुटहरू खान्छ खान्न, अनि हर्लिक्सहरू खान्छ होइन। अनि मम्मी म त 1 बजे भात खान्छु भन्छ। अब मलाई कस्तो गाह्रो हुन्छ र पनि अब अहिले घर बसिरहेको छु नि त, अनि पसल पनि जानु सकिरहेको छुइनँ मेरो यो ढाडको कारणले गर्दाखेरि। अनि त्यही भएर अहिले म उसलाई खाजा चाहिँ भातै लगिदिन्छु क्या। अब खानाहरू मैले बनाएको छैन, अब म खानाहरू बनाउँछु अनि नानीलाई स्कुलमा लगिदिन्छु। अब म तरकारी किन्नु जानु पर्ला साथीहरू, तरकारी नै छैन घरमा होइन। अब के लिएर आउनु पर्छ, सागहरू केही हुन्छ कि के लिएर आउनु पर्यो। यहाँ हेर्नु न साथीहरू, यो छोराले होइन खिच भन्छ मोबाइल लिएर दियो भने। यहाँ हेर लु, खिच भन्छ मलाई। मैले खिचिदिएँ। मेरो छोराले चाहिँ यहाँनिर होइन खिच मलाई मेरो पनि भनेर भन्यो भने खिचिदिएको। अनि यहीँ गर्दैछ, खिच भन्छ भने के भएको होला है। अब हामी आमा छोरा देख्न सक्नुहुन्छ, आमा छोरा चाहिँ लाग्यौँ बजारतिर साथीहरू है। अब बजारमा जान्छौँ तरकारी सरकारी के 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 किनमेल गर्नलाई। बाई गरिदिउँ, बाई। यहाँ कस्तो भिडभाड भएर है। अब यो राखी चाहिँ म आज नै किन्नु पर्यो, किनकि भोलि राखी हो नानीको लागि होइन। अनि भोलि त प्याक हुन्छ नि त, यहाँ बजारमा आइसक्नु पनि हुँदैन। सो अब राखी चाहिँ अब आज किन्नु पर्यो। ल यता फर्की त। तिमी सुतेको हो? सुतेको हो तिमी? ठुलाबाहरू पनि उहाँ हुँदो रहेछ पर बजारतिर। ऊ ठुला भएर न, उहाँ ठुला भएर त हाई गरिदेऊ उता, ऊ पर हाई गरिदेऊ। खाने कि नखाने? खाने? यहाँ हाम्रो दाजुले चाहिँ बाबुको लागि फालफुल हालिदिँदै हुनुहुन्छ। उहाँ चाहिँ मेरो आफ्नै जेठाजु हो। देऊ मेरो हातमा, देऊ यता देऊ, मम्मीको हातमा दिसो। ल अहिले आउँछु ल। सो अब हामीले चाहिँ फलफुल पनि पायौँ होइन। अब फलफुल लिइसकेर अब म जान्छु उता बजारतिर। आउँछु म उताबाट यसरी आउँछु। अनि यहाँ हाम्रो दाजुले चाहिँ यहाँ फलफुल पनि दिनुभयो, देख्न सक्नुहुन्छ होइन। अब फलफुल पनि लिइसकेँ मैले। अब फलफुल लिइसकेपछि चाहिँ अब म कान्छीको पसलमा जान्छु। कान्छीले चाहिँ नयाँ पसल थालेको छन् अरे होइन, त्यहाँनिर हेर्नलाई जान्छु क्या पसल कस्तो रहेछ कान्छीको चाहिँ। टक यता आउनु, यता यहाँ राखिएको छ है कति धेरै। भरेतिर नानीसँग आउँछु ल म। बजार त अहिलेबाटै लाग्दो रहेछ भोलिको लागि त। अब यो हाम्रो कान्छीले चाहिँ पसल गरेकी छिन्, पसल यही त होला नि होइन। सो फाइनली हाम्रो कान्छीको पसल चाहिँ यो है।
कस्तो हुँदैछ है व्यापार व्यवसाय?
एकदम राम्रो चलिरहेछ।
आजबाट राखे हो है। हाम्रो कान्छीको पसल हो यो, कपन मिलन चोक, काठमाडौँको कपन मिलन चोकमा छ। आउनु होला लोकेसन। ल आउनु भयो यहाँनिर अर्को व्यापारी हाम्रो दाई।
मुख्य मिलन
सन्चै हुन्छ दाई? चिन्नुभयो त मलाई अरे क्या।
भाइ हो,
भाइ हो,
मिलन चोकको मेन साहु है।
मेन साउ। यसरी भेराइटी एकदमै राम्रो छ।
भेराइटी त पूर्ण पूर्ण लागेछ है, पूर्ण लागेछ,
कस्तो राम्रो राम्रो आइटम हाले क्या, एकदम फ्रेस फ्रेस है दाई,
राम्रो छ, राम्रो कति राम्रो छ।
राम्रो छ।
आज हजुर। त्यो छ पछि होला है।
यो चाहिँ हाम्रो पसलको साउनी। How are you? कस्तो छ है व्यापार व्यवसाय?
व्यापार व्यवसाय अब आजबाट थाहा हुन्छ।
ल
ठिकै छ, आजबाट थाहा छ।
लुटुक्क सुटिरहेको छ। ऐ जाँदैनस्?
मजा निन्द्रा लाग्यो,
ऐ कान्छा जाँदैनस्?
निन्द्रा लाग्यो भन न, म सुत्ने भन, हो भन न, म सुत्ने भन, निन्द्रा लाग्यो
जाँदैनस्? फुपूसँगै बस्ने हो त? आऊ ल आऊ। नमानेको हेर्नु न यहाँ साथीहरू, कस्तो नमानेको। आऊ आउने रे, ल ल आउने रे, आउने रे, पखा लु, पखा पखा पखामा बोक्छु।
जाने।
सो अब यहाँबाट म प्रस्थान गरेँ, तरकारी पनि लिएर आएँ मैले। अब म यहाँबाट हिँड्दैछु। अब म टक्क यहाँबाट जान्छु, एकछिन जेठानीको पसलमा जान्छु। त्यहाँ किन आऊ भनिरहनु भएको थियो, अनि त्यसपछि अनि त्यहाँबाट जान्छु म सिधै आफ्नो रुममा। भयो, गएकोमा बाई गरिदेऊ, बाई गरिदेऊ। यस्तोबाट हिँड्दै हिँड्दै हिँड्दै
यो गरे अर्थ चाहिँ कस्तो हो नबुझ्ने।
यो गरेको अवस्था चाहिँ भ्लगिङ गरे आयो भनिदिनु। उहाँ चाहिँ हाम्रो आन्टी पहिलादेखिको। ल हाई गरिदिनु आन्टी, गरिदिनु न हाई, हाई गरिदिनु न हाई।
हाई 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 सबै मकै खाए।
खाइ ल लाग्यो ल। ल अब म चाहिँ घरतिर लाग्छु। अब कति काम छ यहाँ। अङ्कलकोमा अघि मैले राखी किन्ने भनेर भनेको थिएँ होइन, अब यहाँ राखी छ है।
ए हेरेर कस्तो मान्छे यस्तो बाटो के देखाउँछ?
अब यहाँनिर राखी छ है। अब यो राखी चाहिँ म मिलाएर दिनु अङ्कल। मलाई कतिवटा भन्दाखेरि एउटा दुईवटा तिनवटा।
के हेरेको यो?
भ्लगिङ गरे, भ्लगिङ गरे, भ्लगिङ यहाँ हेर्नु। हाई भनिदिनु, हाई भन्नु न, हाई।
हाई
मास्क खोलेर, मास्क खोलेर भन्नु न, मास्क खोलेर गर्नु न, हाई गर्नु, हाई। ल
आए राखी ले जाओ।
यो अब यो दिनु, यो टक्क कस्तो छ भनेर राखिदिनु न। ल
तिनवटा होइन?
तिनवटा। अब यो टक्क राखी म लान्छु होइन छोरीको लागि। ल ल लाग्यो ल, ल बाई।
ल बाई
लु भन्नु फेरि बाई।
बाई।
सो मैले त राखी पनि किनिसकेँ नानीको लागि होइन। अब म घर जाँदैछु। अब म घरमा गएर चाहिँ के पकाउँछु भन्दाखेरि खानासाना बनाउनु छ क्या, खाना बनाउनु नि बाँकी छ मेरो घरमा, खाना नि मैले बनाएको छैन। सो अब यतिखेर अब म खाना बनाउँछु। ए आइसक्यो हाम्रो रुम साथीहरू। अब म भर्याङ चढ्दैछु, अँध्यारोमा छु होइन, अँध्यारो न अँध्यारो छ क्या यहाँ, यस्तो अँध्यारो छ कि के गर्नु कुरै नगर्नु अब। ए है फाइनली साथीहरू म रुम आइसकेँ। अनि मैले लिएर आएँ के के भन्दाखेरि फर्सी लिएर आएँ, फलफुल चाहिँ फ्रीमा आएको है, ठुलावाला छोराको लागि दिएको। अनि यो दिनु, अनि राखी लिएर आएँ, दिनुभयो बनाएछ। कस्तो छु है म। अब म चाहिँ तरकारी काट्नु लागेको साथीहरू, फर्सीको तरकारी मैले पखाली पनि सकेन, यसलाई यहाँ राखिदिउँ। आज चाहिँ फर्सीको तरकारी टक्कसँग खाइन्छ क्या, कति भयो फर्सी नखाएको भनेर गट्टा क्या साथीहरू। यो चाहिँ यो कम्तीले आएको, कहाँबाट आएको हामीले? यहाँ टक्कै फर्सी काट्ने छ चुलेसीबाट। मलाई चुलेसीमा सजिलो लाग्छ साथीहरू फर्सी काट्नलाई। कस कसलाई चुलेसीमा सजिलो लाग्छ कमेन्ट गर्नु तल। हामी टक्कसँग यहाँनिर है ओहो, नछो बेबी, नछो, हात काट्छ नि फेरि। हस्, तिमी यतापट्टि बसिदेऊ त। मेरो छोरा कति ज्ञानी भएको छ, जे भने पनि मान्छ नि साथीहरू। अलिकति नानी हुँदा चाहिँ अलिकति उयो गर्छ क्या, रिसाउँछ, किनकि नानी पनि अब बच्चा जस्तो गरिदिन्छ नि त। त्यही भएर मलाई चाहिँ यो गट्टाको गुदी फालेको मन पर्दैन, मलाई चाहिँ गुदीसँगै बनाउनु मन लाग्छ। अब यहाँ टङ टङ टङ। यहाँ राखिदेऊ यसरी। आलुको पनि बोक्रा ताक्दैन साथीहरू, यहाँ हेर्नु, आलुको बोक्रामा ताक्दैन कहिले पनि। हाई गरिदेऊ, हाई गरिदेऊ, हाई। अरे मेरो छोराले, साथीहरू, मेरो छोरा पनि आजभोलि युट्युबर भइसक्यो। ए खानु हुँदैन, खाने होइन यो, कहाँ खाने हो त नि यो? ल, मैले काटिसकेँ तरकारी, यहाँ देख्न सक्नुहुन्छ। अब म यसलाई फटाफटी पकाउँछु। र अब छोरीलाई चाहिँ मैले यहाँनिर स्कुलमा टिफिन खाना अनि एक दाना स्याउ होइन, अनि दाल अनि यो सब्जी हालिदिएको छु फर्सीको होइन। अब म यसलाई लिएर जान्छु, बाबुलाई भात खुवाउँछु अनि लिएर जान्छु साथीहरू। साथीहरू, अब म चाहिँ नानीलाई खाजा पुऱ्याउनु जानु लागेँ होइन। अब यहाँबाट करिब 5 देखि 10 मिनटमा म नानीको स्कुल पुग्छु। बाटोमा हिँड्दैछु म चाहिँ। गाह्रो क्या साथीहरू, यो नानी बोकेर हिँड्नु साह्रै गाह्रो, साह्रै गाह्रो साथी। नानीको स्कुल पनि आइपुग्न लाग्यो साथीहरू। अब म हिँड्दैछु द्रुत गतिमा, म द्रुत गतिमा हिँड्दैछु साथीहरू मेरो छोरासँग। मेरो छोरा यहाँ बसिरहेको छ, देखेको छ कि छैन क्यामेरामा। अब यहाँबाट 5 मिनटमा पुगिन्छ, ठ्याक्कै 5 मिनटमा चाहिँ हामी पुग्छौँ नानीको स्कुल। 5 मिनट पनि लाग्दैन होला हौ। कस्तो घाम यार, काठमाडौँमा लास्टै गर्मी साथीहरू। गर्मी पनि योपालि त मलाई साँच्चै भनेको यतिकै वर्षमा थाहै थिएन यत्रो गर्मी भएको। आइपुग्यो नानीको स्कुल। अब म यहाँनिर बोलाउँछु अङ्कललाई। यहीँ आउनु न, यहीँ आउनु। हाम्रो दाइ चाहिँ एकदम लजाउनुहुन्छ क्यामेरामा। ल, नानीको स्कुल ल लाग्यो ल। मैले चाहिँ स्कुलमा पनि खाजा छोडिसकेँ साथीहरू। ए हे, हाम्रो यहाँ म डेली जस्तो आउँछु क्या स्कुलमा, अनि उहाँहरूले चाहिँ प्रायः मलाई चिन्नुहुन्छ, नाम भन्नै पर्दैन, यो मान्छेलाई दिनु है खाजा भनेर भन्नै पर्दैन। स्कुल त डेली आउनु पर्ने भइहाल्यो, किनकि चेक पनि त गर्नु पऱ्यो नि। अब नानीलाई म एक्लै पठाउनु थालेको छु नि त, अनि त्यही भएर खाजा चाहिँ म अहिले आफैले दिन्छु भनेर अब गर्नु थालेको। पहिला चाहिँ पैसा दिन्थेँ क्या म नानीलाई, कहिले 50, कहिले 30, कहिले 40 दिन्थेँ। अनि अहिले चाहिँ खाजा नै लगिदिन्छु क्या म घरबाट। घरको भनेको घरको हो नि त, कहिलेकाहीँ भ्याइनँ भने चाहिँ पैसा लगिदिन्छु, नत्र प्रायः जस्तो म घरबाटै लगिदिन्छु नानीलाई। ए म यहाँ आइसकेँ रुममा। यहाँ मेरो बाबु चाहिँ यहाँदेखि सुतिसक्यो। ए कस्तो गाह्रो भयो, पहिला मैले सुताउँछु ल। सुतेछ क्या साथीहरू। अब यसलाई म पहिला ओछ्यान लाएर सुताउँछु। यस्तो पसिन पसिन हुँदै म यहाँ रुम पनि आइपुगेँ। उता फर्केर सुतो। निदायो साथीहरू, मेरो छोरा निदायो। आइ है आइ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ पसिना हेर्नु न, मेरो कति धेरै पसिना आएको छ क्या। अब साथीहरू म चाहिँ सानो सानो भएँ कि, अनि नानीलाई आज मैले नानीलाई सपिङ पनि गराइदिएँ उसको राखीको होइन। आज मैले नानीलाई सपिङ पनि गराएँ राखीको। अब भरे आएर छोरीको रियाक्सन हेर्नुपर्छ कस्तो गर्छ भनेर।
अब यतिखेर दिउँसोको 2 बज्न 1 बज्न लाग्यो, 1 बज्न लाग्यो। म खाजा पुरा लाग्यो भने चाहिँ 1 बजे खाजा हुन्छ। 1 बज्न लाग्यो, मैले घडी चाहिँ हेरेको छैन साथीहरू फेरि होइन। अब म पनि खाना खान्छु। म चाहिँ अब खाना पनि खान लागेँ साथीहरू। एकदम भोक लाग्छ साथीहरू, मलाई त यस्तो चाँडो भोक लाग्छ, यति धेरै भोक लाग्छ नि कुरै नगर्नु, गाह्रो भएको छ मलाई आज। भोक मिठो कि भोजन मिठो साथीहरू, कमेन्ट गर्नु त। मेरो लागि चाहिँ भोक मिठो, भोजन कहिले मिठो हुँदैन। किन थाहा छ? धेरै खानु होइन, अनि त्यो फेरि मिठो हुन्छ होइन, अनि पेट अगाएपछि त्यही खिर खान्छ कसरी हुन्छ। त्यही भएर भोजन मिठो हुँदैन, भोक मिठो हुन्छ। हो, अलिअलि मरमसला हालेर मिठो त बनाउनु मिल्छ होइन, तर खानेकुरा जतिसुकै मिठो भए पनि टन्न पेट छ भने रुच्दैन नि फेरि। अघि भनिहालेँ, भोक मिठो कि भोजन मिठो छ? भोक मिठो। फेरि बिग बाइट ल, म 3 गाँसमा सक्छु कि सक्दिनँ त। Big bite. Big bite. एक गाँसमा नआउने रहेछ। अब लास्ट गाँस ल, 4 गाँसमा त आउँछ कि। यति थोरै त है यसमा चाहिँ। मिठो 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 साथीहरू। अब साथीहरू नानीको लागि खाजाको लागि तयारी गर्नु छ मैले त, कति काम छ मेरो त। छोरी आऊ त, तिमीलाई मैले एउटा कुरा सरप्राइज लेख्छु।
के?
टन टरन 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 टरन।
अनि यो त टेढामेढा छ त।
त्यसो त हुन्छ त नि। राखी हो ल, एउटा थम्बनेल हाल्नु पर्यो। यो राखी यस्तो गरी देखाऊ, यस्तो गरी देखाऊ त, म थम्बनेल हाल्छु। यस्तरी यस्तरी निचिक्क नि हाँस्थ्यौ ल। पख है, छिटो यहाँ, त्यसो नगर न, त्यसो नगर न।
लागि त डलवाला जस्तो बल्नेवाला हुन्छ।
त्यस्तो लाउनु हुँदैन, खान्छ भाइले। छिटो गर, छिटो छिटो छिटो। त तल गर न मुख उयो। पख है, फोटो नि कस्तो आएन, पख है। त्यसो नगर न, अनुहार चाहिँ यहाँ क्यामेरामा हेर न तल। अब होइन, अब होइन, अब भन न। ल अब भिडियो इन्डिङ गरिदेऊ।
हजुर, गर्छ नि हामीहरू।
गर न, गर न, आज मेरो छोरीले गर्छ लु।
हाम्रो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला गाइस। Bye bye.
अनि छेउमा रहेको बेल आइकन।
छेउमा रहेको गरिदिनु होला।
यहाँ पनि बाई अरे, यहाँ पनि बाई भन्दैछ। Bye bye.
अनि छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। बाई।
कहाँ के छ, के दिनु ल? त्यो भाँडा हुन्न नि।